पछिल्लो दिनमा समाचारहरू अझ प्रकट ढङ्गले, प्रमाणित ढङ्गले आइरहेका छन्। स्वर्णलक्ष्मी काठमाडौँ, सुप्रिम बुटोल, सहारा चितवन, सुदर्शन पोखरा, सूर्यदर्शन पोखरा समेतका चारवटा सहकारीबाट गोर्खा मिडिया नेटवर्कले करिब 1 अर्बको ऋण लिएको छ। त्यो ऋण तिनै चारवटा सहकारीबाट लिएको हो, सहकारीबाट ऋण लिएको हो र गोर्खा मिडियाले त्यो ऋण पाएको हो। त्यो बेलामा त्यसका प्रबन्ध निर्देशक माननीय गृहमन्त्री रवि लामिछाने हुनुहुन्छ। यसको पुष्टि र प्रमाणित हुने अनेक आधारहरू छन्। सहकारी कार्यालयमा त्यसको पुष्टि भएको छ, प्रहरीका विभिन्न कार्यालयहरूमा पुष्टि भएको छ, सीबीआईको रिपोर्टमा पुष्टि भएको छ, महानगर र अदालतसम्म पुगेका छन् ती रिपोर्टहरू र ती सुरक्षित छन्। यस्तो अवस्थामा माननीय गृहमन्त्रीको संलग्नताको दाबी सम्पूर्ण हिसाबले पुष्टि भएको छ। यस्तै खालको अभियोग भोगिरहेका यसै सदनका माननीय सदस्य गीता बस्नेतमाथि पक्राउ पुर्जी जारी भएको हामीले सुनेका छौँ। एउटै सदनका दुईजना माननीय सदस्य, एउटै अभियोग, एकजना पक्राउ पुर्जी जारी भएर फरारको सूचीमा रहनुपर्ने, एकजना गृहमन्त्री हुनुपर्ने, यो कस्तो विडम्बना हो र यो कस्तो न्याय हो? हामीले यति मात्रै भनिरहेका छौँ। यस विषयमा हाम्रो दाबी यो हो भने गृहमन्त्रीको दाबी छ म यसमा संलग्न छैन। त्यसो भने संसदीय छानबिन समिति बनाऊ, दाबी अनुसार उहाँ संलग्न भएको होइन भने उहाँले उन्मुक्ति पाउनुहोस्, सफाई पाउनुहोस्। दाबी अनुसार उहाँ संलग्न भएको हो भने माननीय गीता बस्नेतलाई जस्तै उहाँलाई पनि पक्राउ पुर्जी जारी होस्। हाम्रो यति मात्रै आग्रह हो। हामीलाई थाहा छ यस क्रममा गृहमन्त्रीले बोल्ने काम गर्नुभयो। हामीले ठानेका थियौँ गृहमन्त्रीले हामीलाई राम्रै पढाउनु होला, तर उहाँ बोल्न उभिनु भएन। रोस्टममा बरबराउनु भयो, उहाँ लामो समय बरबराउनु भयो। बरबराउनु मात्रै भएन, लाखौं करोडौं मानिसलाई उहाँले बराल्ने काम पनि गर्नुभयो। थुप्रै त्यस्ता विषयहरूको जवाब समयक्रममा हामी आगामी दिनमा दिँदै जानेछौँ।